नेपालको हितमा प्रयोग नभएर अरू देशको हितमा प्रयोग हुने प्रचलनको सुरुवात गण्डक सम्झौताबाट 11 सालबाट मातृका प्रसाद कोइरालाले गरे, नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री भएका बेला, नेपाली कङ्ग्रेसको एकल सरकार भएका बेला नेपाली कङ्ग्रेसले गर्यो र नेपालका प्राकृतिक स्रोतहरूमाथि अरूको आधिपत्य त्यो गर्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला 2008 साल माघमा उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा, उत्तरको छिमेकीको सँग जोडिएको सिमानामा दक्षिणको छिमेकीको सेना लगेर 17 ठाउँमा सैनिक क्याम्पहरू राख्यो। यसरी स्वाधीनता विरुद्ध, सार्वभौम सत्ता विरुद्ध देशद्रोही काम हो यो नेपाली कङ्ग्रेसले नै गरेको थियो। गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन, तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले गर्यो, गोरु आफै लजाउने काम। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ, अनि सीसीटिभीको रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाइ पायो कि सफाइ पायो, कहाँबाट सफाइ पायो? कल डिटेल लिनसम्म नदिएर, कल डिटेल लिन नमानेर गठबन्धनवालाहरू अनि फेरि अचम्म त के भने लाज शरम नमानी नेपाली जनतालाई कति साह्रो हेपेको, नेपाली जनताको विवेक र नेपाली जनताको नैतिक धरातलमाथि कत्रो हमला, गोरु लजाउने गरी, गोरु पनि लजायो। यति निर्लज्ज तरिका हुन्छ। फेरि उही मान्छे भनेको यो गठबन्धनसँग अर्को मान्छे पनि रहन्छ, कत्रो दम्ब, जे गरे पनि हुन्छ, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ। लाज शरम किन मान्ने, कसैलाई किन टेर्ने, लोक लाज किन मान्ने, काङ्ग्रेसको भनाइ हो। फुटेज किन देखाउने, कल डिटेल्स किन हेर्ने? जब एउटा जमाना थियो बलजफ्तीको हद 88वटा ब्याङ्क लुटिया थिए, मान्छेका घर लुटिया थिए, सम्पत्ति लुटिया थिए, गाडी लुटिया थिए, साइकल लुटिया थिए, मोटरसाइकल लुटिया थिए, सेतो घोडा लुटिएको थियो। एउटा सेतो घोडा पनि बडो चर्चामा आयो, भाग्यमानी घोडा रहेछ, बडो चर्चा भयो त्यसको, देश विदेशमा चर्चा भयो सेतो घोडा। यी सबै लुटिएका थिए, जमाना थियो। अब त छोड्लान् कि भनेको केही छैन। अब त नेपाली कङ्ग्रेस पनि त्यसमा सरिक भएको छ। यसमा संलग्नता, सिँगै सरकारको संलग्नता, यो गठबन्धन सरकारको संलग्नता देखिन्छ। यो गठबन्धन के का लागि बनेको? अघि सिपीजीले भन्नुभयो नि, देशको सबभन्दा ठुलो पार्टी र झन्डै दुई तिहाईको पार्टी कम्युनिस्ट पार्टी थियो, त्यसलाई फुटाएर, त्यसलाई कमजोर पारेर, अदालतमा मुद्दा हालेर, परमादेशबाट सरकार गिराएर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी सिद्ध्याउन, वामपन्थी सिद्ध्याउनका लागि गठजोड गर्ने, अनि एमाले प्रमुख पार्टी छ त्यस ठाउँमा कङ्ग्रेसलाई पुर्याउनु पर्छ भनेर प्रमुख पार्टी काङ्ग्रेसलाई बनाउन लाग्ने, अनि वामपन्थी छु भन्ने, अनि वामपन्थी छु भन्ने। त्यही भएर मैले अस्ति केही दिन अगाडि बोल्दाखेरि भनेको थिएँ, वामपन्थी कोही छौ भने कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य भन्नुभयो नि सीपीजीले, एकदम करेक्ट हो। दुष्ट उद्देश्य बोकेर दक्षिणपन्थी सरकार टिकाउने र कायम राख्ने र अझ केही सिटवालालाई प्रमुख पार्टी बनाइदिनु पर्ने, अनि कम्युनिस्ट हुने तिनीहरू, वामपन्थी हुने तिनीहरू, लाज सरम छैन। गोरु मात्रै होइन, अरू जनावर पनि लजाउँछन् यस्ता कुराले। अब अहिले गठबन्धनभन्दा बाहिर रहेका कम्युनिस्ट वामपन्थी पार्टीहरू, शक्तिहरू, व्यक्तिहरू यो गठबन्धन जस्ता दुष्ट आशय बोकेका त छैन। दुष्ट आशय बोकेका नभएको हुनाले दुष्ट आशय बोकेकासँग हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, एकता गर्न सक्दैनौँ। दुष्ट आशय नबोकेका साथीहरू ये बाबा यही ठुलो भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजु गुजु बसाउनु पर्यो। म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस्। यस गठबन्धनलाई जनताले जवाब दिनु पर्दछ। निर्वाचन आउँदैछ, निर्वाचनमा वास्तवमा जनताले आफ्नो शक्ति, आफ्नो चेतना, आफ्नो सङ्गठन, आजको 21औं शताब्दीको सचेतनता, लोकतन्त्रका लागि लडेर आएको जनताले आफ्नो सचेतनता अब देखाउनु पर्दछ।